सम्माननीय अध्यक्ष महोदय, सम्मानित सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिबाट पेश भएको अध्यागमन ऐन 2049 तथा सो अन्तर्गत बनेका विधायन सम्बन्धी अध्ययन प्रतिवेदन सम्बन्धी छलफल सम्बन्धमा गृह मन्त्रालयबाट भएगरेका काम कारवाहीहरूका सम्बन्धमा अनुरोध गर्दछु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एक, अध्ययन प्रतिवेदनमा मूलभूत रूपमा देहायका विषयहरू उल्लेख भएको पाइन्छ। क, अध्यागमन ऐन 2049 तथा अध्यागमन नियमावली 2051, अध्यागमन कार्यविधि 2065 र परिपत्रका सम्बन्धमा गम्भीर र सार्वन विषयहरू ऐनमै राख्नुपर्नेमा नियमावली, कार्यविधि आदिमा समावेश गरिएकोले प्रत्यायोजनको दायरा पुनः निर्धारण गरी गम्भीर सारवान विषयहरू ऐनमा नै राख्ने, विधायन ऐन 2081 को प्रावधान बमोजिम प्रत्यायोजित विधायनको दर्ता गर्ने, ई भिसा तथा बायोमेट्रिक प्रणाली जस्ता विषयहरू समेटेर समय अनुकूल ऐन जारी गर्नुपर्ने। ख, भिजिट भिसाका सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यासबाट पाठ सिक्दै तदनुकूल नेपालको प्रणालीगत, नीतिगत तथा कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने तथा भिसा प्रणाली व्यवस्थापन डिजिटलाइजेसन गर्नुपर्ने। ग, नीतिगत सिफारिस सम्बन्धमा नीतिगत सिफारिस अन्तर्गत एकीकृत अध्यागमन फ्रेमवर्कको विकास गर्ने। घ, संरचनागत सिफारिस सम्बन्धमा संरचनागत सिफारिस अन्तर्गत मन्त्रालयमा पुनरावलोकन डेस्कको स्थापना र प्रत्यायोजित विधायन जारी हुनुअघि जाँच गर्ने। ङमा अन्य सिफारिस सम्बन्धमा नियमित तालिम र पुनर्ताजगी कार्यक्रमसहित विभिन्न निकायहरू बीचको समन्वय थप सुदृढ गर्ने। नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट अध्यागमन सम्बन्धी कानुन तथा अन्य कारवाहीका सम्बन्धमा देहाय बमोजिम सुधारका कार्यहरू अगाडि बढाइएको बेहोरा सम्मानित सभा समक्ष अनुरोध गर्दछु। क, नयाँ अध्यागमन ऐनको आवश्यकता महसुस गरी अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गरिएको छ। उक्त विधेयक मिति 2082-2-20 मा नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव गरिएकोमा मिति 2082-2-26 को नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त विधेयक मन्त्री परिषद विधेयक समितिमा पठाउने गरी निर्णय भएको बेहोरा अनुरोध गर्दछु। मिति 2082-5-27 मा अन्तरिम सरकार गठन भएपछि 2082-5-30 मा नेपाल सरकार मन्त्री परिषदमा पेश भएका सबै प्रस्ताव फिर्ता हुँदा उक्त अध्यागमन विधेयक समेत फिर्ता हुन आएको छ। ख, अध्यागमन सम्बन्धी उक्त मस्यौदा विधेयकमा सम्मानित सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिबाट पेश भएको अध्यागमन ऐनमा हुनुपर्ने संशोधन तथा नीतिगत सुधार हुनु पर्ने भनी औँलाइएका विषयहरू समावेश भएका छन्, जसमा विदेशीको प्रवेश, उपस्थिति, भिसा जारी गर्ने, भिसाका प्रकार, भिसा दस्तुर, जाँचबुझ, नियन्त्रित क्षेत्रमा प्रवेश, विदेशी नागरिकले पालना गर्नुपर्ने दायित्व, विदेशी नागरिकको अनुगमन तथा सुपरिवेक्षण, विदेशी नागरिकलाई निष्कासन तथा निषेध गर्न सक्ने सहितका अध्यागमन सम्बन्धी विषय समावेश गरिएका छन्। त्यसैगरी अध्यागमनका विषयमा मुलुकको आवश्यकता तथा विकसित अन्तर्राष्ट्रिय अभ्यास समेतलाई दृष्टिगत गरी मसौदा तर्जुमा गरिएको छ। आगामी दिनमा उक्त विधेयक मसौदालाई अझ बढी समृद्ध बनाउन विधायन ऐन 2081 को व्यवस्था बमोजिम सबैको लागि सार्वजनिक गरी प्राप्त सुझाव समेत समेटिने नै छ। त्यसैगरी सम्मानित समितिको प्रतिवेदनमा औँलाइएका सुझावहरू समेत समेटिने छ। ग, गृह मन्त्रालय अन्तर्गतका प्रत्यायोजित विधायनहरूका विषयहरू विधायन ऐन 2081 को प्रावधान अनुरूप कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा दर्ताको लागि पठाउने क्रम जारी रहेको छ। घ, अध्यागमन कार्यविधि 2065 मा मिति 2082-7-13 मा दोस्रो संशोधन गरी राहदानी, भिसा, एकतर्फी गन्तव्यसम्मको टिकट तथा भ्रमण गर्ने व्यक्तिको स्वघोषणाको आधारमा नेपाली नागरिकलाई पर्यटक भिसामा विदेश भ्रमणमा जान सक्ने व्यवस्था गरिएको छ। यसबाट विगतमा भएका कमी कमजोरीमा समेत सुधार आएको छ। ङ, डिजिटल भिसाका सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2082-3-9 मा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति गठन भएको बेहोरा अनुरोध गर्दछु। भिजिट भिसाका सम्बन्धमा गृह मन्त्रालयबाट देहाय बमोजिमका सुधारका कार्यहरू अगाडि बढाइएको छ।
भिसा प्रणाली व्यवस्थित व्यवस्थापन र डिजिटलाइजेसनका सम्बन्धमा नियमित गर्ने कार्य भइरहेको र अध्यागमन सूचना प्रणालीलाई थप सुदृढ बनाइएको छ। मिति 2082 8/11मा विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको व्यवस्था गरिएको छ। सो बमोजिम Foreign National Management Information System FNMIS कार्यान्वयनमा ल्याइएको छ। 6. विधायन ऐन 2081 को व्यवस्था बमोजिम सबै प्रत्यायोजित विधायनलाई वेबसाइटमा अपलोड तथा दर्ता गरिने प्रक्रिया अगाडि बढाइएको छ। ज. अध्यागमनबाट प्रदान गरिने सेवा प्रवाहलाई उपभोक्ता मैत्री बनाउन कर्मचारीहरूलाई नियमित तालिम र पुनर्ताजगी कार्यक्रम सञ्चालन गरिएको छ। झ. नेपाली पोर्टलको स्तरोन्नति गरी अध्यागमन प्रणालीलाई थप सुदृढ बनाउन प्रक्रिया अगाडि बढाइएको छ। विदेशी नागरिकको नेपाल बसाइको अभिलेख र अनुगमनको लागि सूचना प्रणालीको विकास गरिएको छ। विदेशी नागरिकलाई भिसा प्राप्ति तथा सुविधा सहजीकरण, भुक्तानी सहजीकरणको लागि इन्टरनेसनल कार्ड पेमेन्टको सुरुवात गरिएको छ। पदयात्रा अनुमति प्रणालीलाई पूर्ण रूपमा अनलाइनमा आधारित बनाइएको छ। नेपाल भ्रमणमा आउने विदेशी नागरिकलाई अनलाइन मार्फत इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन प्राप्त गर्ने र सोको शुल्क समेत अनलाइनबाट भुक्तानी गर्ने व्यवस्था मिलाइएको छ। अन्त्यमा सम्माननीय अध्यक्ष महोदय मार्फत सभामा मान्यज्यूहरूले उठाउनुभएका विषयहरू र प्राप्त सुझावलाई मैले गम्भीरतापूर्वक लिएको छु। यसका लागि माननीय ज्यूहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। हामी नयाँ अध्यागमन विधेयक तर्जुमाको क्रममा छौँ। त्यसकारण सम्मानित सभा र समितिबाट प्राप्त भएका सुझावहरू अमूल्य सम्पत्तिको रूपमा रहनेछन्। यी विषयहरूलाई नेपाल सरकारले प्रस्तावित अध्यागमन विधेयकमा समावेश गरी अध्यागमन सुधार सम्बन्धी काम कारबाहीलाई प्रभावकारी बनाउने बेहोरा सादर अनुरोध गर्दछु। धन्यवाद।